स्मरामि भवती हरं सुरेशं गंगाधरं वृषवाहनमाम्बिकेशं खट्वाङ्गशूल वरदाय हस्तमीशं संसाररोगहरमौ सदं द्वितीयं, संसाररोगहरमौ सदं द्वितीयं। नमस्कार, सिटी वान टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद नन्दप्रसाद सुवेदीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नमन गर्न चाहन्छु। म सधैँको कार्यक्रम झैँ तपाईँहरूको माझ आज पनि उपस्थित भइसकेको छु र तपाईँहरूलाई ज्योतिषशास्त्रसँग जोडिएका कुराहरू, धर्म, संस्कृति र संस्कारसँग जोडिएका कुराहरू र अन्य विविध विषयमा हामीले तपाईँहरूमाझ चर्चा गर्दै आइरहेका छौँ दर्शकवृन्दहरू। र आज आइतबार परेको छ, आइतबार सूर्यको बार रहेको छ। तपाईँहरूले सूर्यदेव भगवानलाई बिहान प्रातःकालीन समयमा जल चढाएर ओम घिणी सूर्याय भन्ने मन्त्रले तपाईँहरूले आज सूर्यदेव भगवानलाई जल चढाउन अर्पण गर्न सक्नुहुनेछ र तपाईँहरूको प्रातःकालीन दिनसँगै तपाईँहरूको आजको दिन सुखद पनि रहनेछ। र वास्तवमा हामी यो ज्योतिष तथा वास्तुसँग जोडिएका कुराहरू र तपाईँहरूका आजको पञ्चाङ्ग, आजको राशिफल नियमित रूपमा प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझावको पनि म अपेक्षा राख्दछु र तपाईँहरूको जिज्ञासाको पनि म अपेक्षा राख्दछु। ज्योतिषसँग जोडिएका विभिन्न विषयहरू, तपाईँहरूका जन्म कुण्डलीमा रहेका विविध विषयको बारेमा पनि म चर्चा र बहस गर्दै जानेछु। वास्तवमा हामी जन्मदाखेरि जुन किसिमको ग्रहहरूको गोचरबाट को समयले हामीलाई प्रभाव पारिरहेको हुन्छ दर्शकवृन्दहरू, हामी जन्मदाको समयमा कस्तो किसिमको ग्रहहरूको युतिले हामीलाई प्रभाव पारेको छ त भन्ने यो जन्मकुण्डलीको माध्यमबाट यो फलादेश गर्ने विधि नै ज्योतिषशास्त्रको विधि हो दर्शकवृन्दहरू। त्यसैले हाम्रो जीवनमा भइपरि आउने विभिन्न कामहरूमा बाधा अवरोध आउने, वैवाहिक जीवनमा बाधा अवरोधका क्षणहरू आउने किसिमका कुराहरू पनि रहन्छन्। त्यसको निवारण कसरी गर्ने भनेर जन्मकुण्डलीमा हामीले विविध विषयमा जन्मकुण्डलीको बारेमा तपाईँहरूमाझ चर्चा पनि गर्नेछौँ। र मैले यो सँगसँगै तपाईँहरूलाई यो साउन महिनाको 17 गते नाग पञ्चमी तिथि, पञ्चमी तिथि पनि परेको छ। यो पञ्चमी तिथिमा तपाईँहरू जति पनि कुण्डलीमा कालसर्प योग परेका जति पनि महानुभावहरू हुनुहुन्छ, त्यो नागको पूजा विधिवत रूपमा तपाईँहरूले गर्नुभयो र यो कालसर्प योगको पनि शान्ति गर्नुभयो भने पक्कै पनि तपाईँहरूको कुण्डलीमा रहेको यो योगको केही न केही शान्ति भएर अवश्य जानेछ। तपाईँहरूका अरू बाधा अडचनहरू पनि फुक्नेछन् दर्शकवृन्दहरू। यो 17 गते नागपञ्चमीको दिनमा तपाईँहरू शुद्ध भएर, अघिल्लो दिनदेखि नै शुद्ध भएर तपाईँहरूले यो विधि पूर्वक नाग देवताको पूजा गर्नुभयो र यो कालसर्प योगको शान्ति गर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि त्यो बाधा अडचनबाट तपाईँहरू मुक्त हुनुहुनेछ र तपाईँहरू आफ्नो कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। यिनै कुराहरू राख्दै र यो भक्ति भाव र आफू यो धर्मप्रतिको आस्था र विश्वासलाई मनज्ञ गर्दै यो मार्गदृष्टि कार्यक्रम तपाईँहरूको सल्लाह सुझाव र जिज्ञासा सहित म अगाडि बढिरहेको छु। र भगवान श्रीकृष्णले पनि गीतामा भन्नुभएका कुराहरू म थोरै तपाईँहरूलाई राख्न चाहन्छु। वास्तवमा श्रेयान स्वधर्म विभुखम परधर्म स्वधिष्ठातम स्वधर्म निधनम श्रेय परोधर्म भयावह। यो राम्रोसँग आचरण गरिएको पराईको धर्मभन्दा आफ्नो गुणरहित भए पनि आफ्नो धर्ममा निहित हुनु, आफ्नो धर्ममा रहनु उत्तम हुन्छ भनेर आफ्ना शिष्य अर्जुनलाई भगवान श्रीकृष्णले गीताको दोस्रो अध्यायमा भन्नुभएको छ। वास्तवमा यो सही सत्य पनि हो दर्शकवृन्दहरू। र आफ्नो धर्ममा मरण पनि कल्याणकारी हुन्छ। स्वधर्ममा हाम्रो जीवनको अन्त्य भयो भने त्यो पनि कल्याणकारी हुन्छ भने पराईको धर्ममा भयप्रदक डर किसिमको, त्यस्तो किसिमको डर किसिमको हुन्छ। कुनै पनि अरू जातिको उत्थान अथवा पतन आफ्नो वेशभूषा, खानपान, आचार संस्कृतिको पालना अथवा त्याग गर्नाले हुन्छ। यी सबै कुराहरूको आफ्नो आदर्शबाट स्खलित हुँदैनन्, उसको अस्तित्वको नाश हुनु असम्भव नै छ। त्यही कारणले हामीले आफ्ना प्राचीन ऋषिमुनिहरूद्वारा प्रतिपादित रहन सहन, वेशभूषा, स्वभाव र सभ्यता अनुकरण गर्नुपर्दछ। वास्तवमा कुनै पनि अवस्थामा स्वधर्मको त्याग गर्नु हुँदैन भनेर भगवान श्रीकृष्णले गीतामा दोस्रो अध्यायमा हामीलाई त्यो एउटा अर्जुनलाई भनेको उक्तिबाट पनि प्रतिपादन हुन्छ दर्शकवृन्दहरू। त्यसैले यो चित्तलाई हामीले एकाग्र बनाएर, ब्रह्ममा लीन बनाएर र आफ्नो स्वधर्ममा रहनु नै श्रेष्ठकर हुन्छ। त्यसैले हामी आफ्नो धर्मबाट विमुख नरहिकन हामीले यो आफ्नो धर्मलाई मान्यौँ र यसलाई अगाडि बनायो भने पक्कै पनि हाम्रो जीवन एउटा मार्ग, सही र सत्य मार्गमा अगाडि बढ्नेछ। दर्शकवृन्दहरू, अदान्तां महत्ताङ्गनां कुर्वाति बेथमां करोति धावा यादव भुक्तयश्च मतङ्गजः। अर्थात् यहाँ जङ्गली हात्तीको एउटा उदाहरण पनि दिएको छ। जस्तै जङ्गली हात्तीले बस्तीलाई त्यति धेरै तहसनहस पार्दैन जति बसमा नभएको चित्त शान्ति खलबल्याउन सक्दछ र मानिसलाई एउटा हरदम सुखै सुख, मानिसले सधैँ सुखै सुख चाहना गर्दछ र त्यसको लागि उसले आफ्नो नियम कानुन र सामाजिक मूल्य मान्यता मिचेर स्वार्थ सिद्ध गर्ने प्रयत्न गर्दछ। दर्शकवृन्दहरू, जति उमेर बढ्दै जान्छ उति मानिस छिद्र अन्वेषी हुन्छ र कहाँबाट कसरी कुन उपायले कानुन र अनुसरण तोडेर भए पनि काम गर्न सकिन्छ र व्यक्तिगत फाइदा प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू पत्ता लगाउन खोज्दछ र यही प्रकृति दिनादिन उसका पाप कर्महरू बढिरहेका हुन्छन्। यसरी आफ्नो हित गर्न खोजेको आभास हुन नपाउँदै अहित भइरहेको हुन्छ। सञ्चय भइरहेका अकुशले पाप कर्मले उसको जीवनमा बेचैनी बढिरहेको हुन्छ। अरूको आँखा छलेर काम गर्दा काम गर्नेलाई झन धेरै हानि हुन सक्छ र उसको चित्त र आयु पनि घट्दै जान्छ। ऊ संसारमा अधर्ममा झन्झन फस्दै जान्छ। अन्य दुखीसँगै मानिस अशान्ति बढ्दै जान्छ र मत्त हात्तीले विनाश गरेको वनभन्दा बढी त्यस्तो किसिमको विनाश हुन जान्छ। व्यक्तिको मन, जीवन र गृहस्थ संसार तसर्थ क्षणिक भौतिक आनन्दभन्दा स्वधर्मको अनुशासनमा रही जन्म जन्मान्तरको आध्यात्मिक आनन्दसहित व्यक्तिगत र सामाजिक उन्नतिमा लाग्नु श्रेयस्कर हुन्छ। दर्शकवृन्दहरू, अत हामी नेपाली भएर आफ्नो नेपालभित्र आफ्नो जन भएर आफ्नो राष्ट्रियता लिएर जुन किसिमले आफ्नो धर्मभित्र बाँचिरहेका छौँ र अरूको सिको गर्नु पूर्व पनि हामीले केही सोच्नु जरुरी छ र आफू डुब्ने मार्गमा समात्नु पक्कै पनि हानिकारक हुन्छ। एउटा तलाउमा ढुङ्गा माटो फालेर धमिल्याउने प्रयासको हामीले पक्कै पनि विरोध गर्नुपर्दछ र हाम्रा शास्त्र र समाजमा रहेका असल गुणहरूलाई आत्मसात गर्दै शास्त्र र यो भित्र रहेका चिजहरूलाई पहिचान गरी समय सापेक्ष उपभोग गर्दै समाज विकासमा हामी लागि पर्यौँ भने वास्तवमा हामी त्यो किसिमको एउटा मार्गमा हामी पुग्न सक्छौँ र यो धर्मप्रतिको एउटा जगेर्ना र धर्मप्रतिको एउटा आस्था र विश्वासको जगेर्ना हुन सक्दछ। दर्शकवृन्दहरू, यिनै कुराहरू तपाईँहरूलाई मैले छोटो रूपमा आजको कार्यक्रममा प्रस्तुत गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको पनि म अपेक्षा राख्दछु र यो सँगसँगै मैले आजको दोस्रो खण्डमा आजको पञ्चाङ्ग लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्दहरू, आजको दिन कस्तो रहेको छ? आज सूर्यको बार आइतबार पनि परेको छ। तपाईँहरू सूर्यको मन्त्र जप्नुहोला प्रातःकालीन समयमा र आजको दिन कस्तो रहेको छ, आजको पञ्चाङ्ग कस्तो रहेको छ, म तपाईँहरूमाझ प्रस्तुत हुन चाहन्छु। आज मिति 2079 साल श्रावण महिनाको 15 गते आइतबार, तदनुसार जुलाई महिनाको 31 तारिक सन् 2022 साके 1944 नेपाल सम्मत 1142 नलनामको संवत्सर चन्द्रमान अनुसार श्रावण शुक्ल पक्षको तृतीया तिथि रहेको छ। श्री सूर्य दक्षिणायन वर्षा ऋतु सूर्योदय बिहान 5 बजेर 27 मिनट जाँदा भयो भने सूर्यास्त साँझ 6 बजेर 52 मिनट जाँदा हुनेछ। त्यसै गरी आज तृतीया तिथि 26 बजेर 13 मिनटसम्म रहनेछ भने तत्पश्चात चतुर्थी तिथि सुरु हुनेछ। दर्शकवृन्दहरू, यसै गरी आज बार सूर्यको बार आइतबार रहेको छ। योगमा बरिमान योग 7 बजेर 28 मिनटसम्म रहनेछ भने तत्पश्चात परिधि योग रहनेछ। करण तैतिल 3 बजेर 59 मिनटसम्म रहनेछ भने तत्पश्चात गरकरण रहनेछ। नक्षत्र मघा 13:42 रहनेछ भने तत्पश्चात पूर्व फाल्गुनी नक्षत्र रहनेछ। चन्द्रमा सिंह राशिमा अहोरात्र रहनेछन्। दर्शकवृन्दहरू, सूर्य भने कर्कट राशिमा रहनेछन् र आजको राहुकाल 5:14 सुरु भएर 6:55 रहनेछ। त्यसैगरी यमघण्टक 12:11 सुरु भएर 1:52 रहनेछ। गुलिककाल 3:33 सुरु भएर 5:14 रहनेछ। अभिजित मुहूर्त 11:44 सुरु भएर 12:37 रहनेछ। त्यसैगरी आजको शुभ बेला रहेको छ। तपाईँहरूले कुनै पनि कार्य गर्दा शुभ बेलाको ख्याल राखेर कार्य गर्नुभयो भने पक्कै पनि तपाईँहरूको दिन अथवा कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो सफल र सक्सेस भएर अगाडि बढ्नेछ। दर्शकवृन्दहरू, आजको शुभ बेला रहेको छ बिहान 8:48 देखि 10:29 को समयसम्म। त्यसैगरी 10:29 देखि 12:10 समयसम्म अमृत बेला रहेको छ। त्यसैगरी 1:52 देखि 3:31 पनि शुभ बेला रहेको छ। दर्शकवृन्दहरू, तपाईँहरू कुनै पनि कार्य गर्दा यो शुभ बेलाको अथवा यात्रा गर्दा पनि यो शुभ बेलाको तपाईँहरू ख्याल गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूको दिन सुखद रहनेछ। यसै गरी म आजको अशुभ बेला, तपाईँहरूले कुन समयमा के गर्दा ठिक बेठिक भन्ने कुरा अशुभ बेलाको पनि तपाईँहरूलाई थोरै म जानकारी दिन चाहन्छु। बिहान 5:26 देखि 7:07 उद्योग बेला रहेको छ। त्यसै गरी 12:10 देखि 1:52 काल बेला रहेको छ। हामीले काल बेलामा कुनै पनि कार्य अथवा यात्रा नगर्न म तपाईँहरूलाई सुझाव दिन चाहन्छु। दर्शकवृन्दहरू, यो काल बेलामा अत्यन्तै अलिकति कष्टमय पनि हुने गर्दछ। त्यसै गरी 5:12 देखि 6:53 उद्योग बेला रहेको छ। यो उद्योग बेलालाई पनि अलिकति खराब समयको रूपमा चित्रण गरिएको छ दर्शकवृन्दहरू। र त्यसै गरी चाडपर्वमा आज साउनको 15 गते खिर खाने दिन पनि रहेको छ। तपाईँहरू आजको दिनमा साउनको 15 गतेको दिनलाई खिर खाने पर्वको रूपमा लिएको हुँदा तपाईँ घर घरमा खिर पनि तपाईँहरू खान सक्नुहुनेछ। आजको दिनलाई शुभ दिनको, खिर खाने शुभ दिनको रूपमा पनि लिएको छ दर्शकवृन्दहरू। र मेषे च सिंहे धनपूर्व भागे, आज चन्द्रमा सिंह राशिमा रहेको हुनाले पूर्व दिशा अथवा उत्तर दिशा तपाईँहरू सायद गर्दा अथवा कुनै पनि कार्य गर्दा पूर्व दिशा अथवा उत्तर दिशा तपाईँहरू रहेर अथवा त्यो दिशातिर यात्रा गर्नुभयो भने पक्कै पनि तपाईँहरूको दिन सुखद रहनेछ। र पञ्चाङ्ग आजको तपाईँहरूलाई पञ्चाङ्ग खण्ड यहीँ राख्दै म तपाईँहरूको आज को राशिफल के कस्तो रहेको छ म राशिफलतिर तर्फ जान चाहन्छु। 12वटा राशि रहने गर्दछन् दर्शकवृन्दहरू र प्रत्येक राशिको आफ्नो मालिक रहने गर्दछ। र म सर्वप्रथम मेष राशिबाट प्रस्तुत हुन चाहन्छु। मेष राशिको स्वामी मङ्गल रहेका छन्। मेष राशि हुने जनहरूका लागि आजको दिन सन्तानबाट तपाईँलाई सुख प्राप्त हुने योग रहेको छ र धन प्रशस्त आम्दानी हुने योग पनि रहेको छ। तपाईँहरू इष्टमित्र र मान्यजनबाट सहयोग प्राप्त हुने योग पनि तपाईँहरूलाई रहेको छ र शुभ कार्यमा तपाईँ सरिक हुने योग पनि रहेको छ र प्रशस्त धन लाभको योग पनि रहेको छ। व्यापार व्यवसायबाट पनि तपाईँलाई आम्दानी हुने किसिमको योग रहेको छ र तपाईँ टाढाको यात्रा गर्दा थोरै समय हेरेर यात्रा गर्नुहुन विशेष किसिमको फल प्राप्त हुनेछ। त्यसै गरी तपाईँको आफ्ना भावदेखि पञ्चम भावमा रहेका चन्द्रमाले विद्या बुद्धिमा पनि तपाईँलाई केही वृद्धि गराएर लाने किसिमको योग रहेको छ। समग्र मेष राशि हुने जनहरूका लागि आजको दिन उत्तम नै रहेको छ। त्यसै गरी म अर्को राशि वृष राशितर्फ जान चाहन्छु। वृष राशिका स्वामी शुक्र रहेका छन्। दर्शकवृन्दहरू, वृष राशि हुने जनहरूका लागि आफ्ना राशिदेखि आज चन्द्रमा चतुर्थ भावमा रहने गर्दछन् र चतुर्थ भावमा रहेका चन्द्रमाले मातापितासँगको सम्बन्धलाई प्रगाढ बनाएर अगाडि बढ्नुहुनेछ। त्यसै गरी तपाईँको आजको दिन तपाईँको काम कार्यबाट फल प्राप्ति हुने योग पनि रहेको छ र त्यसै गरी तपाईँलाई विभिन्न कार्य गर्नको निमित्त आज सुखद दिन पनि रहेको छ। त्यसै गरी साथीभाइसँगको सम्बन्ध पनि आज राम्रो रहनेछ र इष्टमित्रसँगको सहयोगबाट तपाईँलाई आज आय आम्दानी हुने किसिमको योग पनि रहेको छ र तपाईँ आज नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईँले कुनै पनि नयाँ नवीन कार्यको थालनी गर्न पनि सक्नुहुने किसिमको योग रहेको छ। दर्शकवृन्दहरू, वृष राशि हुने जनहरूका लागि आजको दिन सुखद नै रहेको छ। त्यसैगरी म अर्को राशि मिथुन राशितर्फ जान चाहन्छु। मिथुन राशिका स्वामी बुध रहेका छन्। त्यसैगरी मिथुन राशि हुने जनहरूका लागि आज आफ्ना राशिबाट तृतीय भावमा चन्द्रमा रहनेछन्। त्यसैले तपाईँको आज पराक्रम बढेर जाने किसिमको योग रहेको छ। तृतीय स्थानको चन्द्रमाले तपाईँलाई केही हौसला पनि प्रदान गर्ने किसिमको योग रहेको छ र तपाईँको आजको दिन सुखद पनि रहनेछ। घर परिवारसँगको सम्बन्ध राम्रो रहनेछ। त्यसरी तपाईँको भाग्य बलमा पनि वृद्धि भएर जाने किसिमको योग रहेको छ। त्यसै गरी तपाईँको यात्रा पनि आज टाढाको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको यात्रा पनि सहज भएर जाने किसिमको योग रहेको छ। त्यसै गरी आफन्तजनबाट केही सहयोग मिल्ने किसिमको योग पनि रहेको छ। त्यसै गरी धर्म कर्म अरू दान कर्मतिर धर्म कर्मतिर पनि तपाईँको आज मन जाने किसिमको योग रहेको छ। मिथुन राशि हुने जनहरूका लागि आजको दिन सुखद नै रहने किसिमको योग रहेको छ दर्शकवृन्दहरू। त्यसै गरी म आजको कर्कट राशितर्फ जान चाहन्छु। कर्कट राशिका स्वामी चन्द्रमा रहेका छन् र आफ्नो राशिदेखि चन्द्रमा दोस्रो स्थानमा रहेका छन्। दर्शकवृन्दहरू, दोस्रो स्थानको चन्द्रमा तपाईँहरूले अलिकति बोल्दाखेरि थोरै विचार पुर्याएर बोल्नुपर्ने अवस्था रहेको छ र तपाईँलाई आज कुल कुटुम्बबाट पनि सहयोग प्राप्त हुने योग रहेको छ र केही पैतृक धनलाभको योग पनि रहेको छ। त्यसै गरी तपाईँको थोरै खर्चमा वृद्धि भएर जाने हुँदा तपाईँले अलिक खर्च गर्दा विचार पुर्याएर गर्नुहुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँहरू बाहिरको यात्रा पनि तपाईँको रहन सक्छ र तपाईँको यात्रा गर्दा तपाईँले शुभ समय हेरेर यात्रा गर्नुभयो भने पक्कै पनि आजको दिन सुखद रहने कुरा कर्कट राशि भएका जनहरूलाई म आज राख्न चाहन्छु। त्यसै गरी म अर्को राशि सिंह राशि, सिंह राशि हुने जनहरूका लागि आज मन प्रसन्न रहनेछ। तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहेका छन्। सिंह राशिमा नै चन्द्रमा रहेका हुनाले तपाईँको आज मन प्रफुल्लित हुनेछ र आकस्मिक तपाईँलाई केही चिज प्राप्त पनि हुन सक्ने किसिमको योग रहेको छ र घर परिवारसँगको सम्बन्ध पनि आज तपाईँको प्रगाढ भएर जाला र नभेटेका साथीभाइ बन्धुजनसँग तपाईँको भेट हुने अवसर जुट्नेछ र गुरु वर्गबाट पनि आज तपाईँलाई केही प्रेरणा मिल्ने किसिमको योग रहेको छ। त्यसै गरी तपाईँको आज बोलीको प्रभावबाट पनि अरूको मन जित्ने किसिमको योग रहेको छ र विशेष गरेर गृहिणी वर्गका लागि आजको दिन उत्तम किसिमको दिन रहेको छ। आफूले गरेका कार्यहरू सफल र सक्सेस भएर अगाडि बढ्ने किसिमको योग रहेको छ र मान सम्मान मिल्ने योग पनि सिंह राशि भएका जनहरूलाई आज रहेको छ। सिंह राशि हुने जनहरूका लागि आजको दिन अत्यन्तै उत्तम पनि रहेको छ दर्शकबिन्दुहरू। यसै गरी म अर्को राशि कन्या राशितर्फ जान चाहन्छु। कन्या राशि हुने जनहरूका लागि आजको दिन अलिकति मनमा खिन्नता बढेर जाने किसिमको योग रहेको छ र सोचेका कामहरूमा केही बाधा अडचनहरू पनि आउन सक्छन् र खर्च पनि थोरै बढेर जाने किसिमको योग रहेको छ र तपाईँ बोल्दाखेरि अलिकति विचार गरेर बोल्नुपर्ने योग रहेको छ। त्यसै गरी तपाईँहरू कुनै पनि निर्णय लिँदा विचारपूर्वक निर्णय लिनुहुन म अनुरोध गर्न चाहन्छु र नयाँ कार्य अथवा नवीन कार्यको तपाईँले थालनी गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले विचार गरेर मात्र गर्नुहोला। आजको दिन तपाईँको त्यति सुखद रहेको छैन र टाढाको यात्रा अथवा तपाईँले यात्रा गर्दा विशेष ख्याल गरेर यात्रा गर्नुहोला। त्यसै गरी म आजको अर्को राशितर्फ जान चाहन्छु दर्शकवृन्दहरू। त्यसै गरी म आजको अर्को राशितर्फ जान चाहन्छु, तुला राशि। तुला राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहेको छ त? तुला राशि हुने जनहरूका लागि आजको दिन आकस्मिक धनलाभको योग पनि रहेको छ। त्यसै गरी तपाईँले सोध्दै नसोचेको धन पनि प्राप्त हुने योग रहेको छ र तपाईँ आज नवीन कुनै काम गर्दै हुनुहुन्छ भने आज नवीन कार्यको थालनी हुने योग पनि तपाईँको रहेको छ र आर्थिक कारोबार व्यापार बिजनेसमा लाग्नुभएका जनहरूलाई आज आर्थिक कारोबारबाट मनग्गे आम्दानी हुने योग पनि रहेको छ र अध्ययन अध्यापनतिर लाग्नुभएका विद्यार्थी जनहरूलाई पनि आज तुला राशि हुने जनहरूलाई अत्यन्तै राम्रो योग रहेको छ। पढाइ लेखाइमा मन जाने र अध्ययन अध्यापनको क्षेत्र पनि राम्रो भएर अगाडि बढ्ने किसिमको योग रहेको छ। त्यसै गरी म अर्को राशि वृश्चिक राशितर्फ जान चाहन्छु। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन तपाईँको नवीन कार्यको सुरुवात हुनेछ। पिता मातासँगको सम्बन्ध राम्रो रहनेछ र बौद्धिक र कला क्षेत्रमा तपाईँले हात हाल्नु भयो भने तपाईँलाई अलिकति मान सम्मान रहने किसिमको योग पनि रहेको छ। व्यापार व्यवसायबाट पनि तपाईँलाई फल मिल्ने किसिमको योग रहेको छ र आजको दिन विदेश तथा स्वदेशमा रहनुभएका महानुभावहरूलाई जागिर पेसा र अन्य व्यापार व्यवसायबाट पनि मनज्ञ आम्दानी हुने योग रहेको छ। त्यसै गरी म अर्को राशितर्फ जान चाहन्छु, धनु राशि। धनु राशि हुने जनहरूका लागि आजको दिन आफ्ना राशिदेखि भाग्य स्थानमा तपाईँको चन्द्रमा रहनेछन्। पक्कै पनि भाग्य स्थानमा चन्द्रमा रहेकाले आजको दिन तपाईँको सुखद रहनेछ र भाग्यमा वृद्धि भएर जाने किसिमको योग रहेको छ र तपाईँलाई धर्म कर्मतिर पनि मन जाने किसिमको योग रहेको छ र तपाईँले आज कसैलाई दान, केही चिज दुखी गरिबलाई दान दिँदा पक्कै पनि तपाईँको दिन आज अझै सुखद हुने किसिमको योग रहेको छ दर्शकवृन्दहरू। र तपाईँलाई आज अन्य नयाँ नयाँ कार्यमा पनि तपाईँले हात हाल्नुभयो भने पक्कै पनि आज तपाईँको सफल भएर अगाडि कार्य पुरा हुनेछ। त्यसै गरी पारिवारिक मिलन हुने र पारिवारिक मिलनमा तपाईँको आज मिष्टान्न भोजन र मा सरिक हुने किसिमको योग पनि तपाईँको रहेको छ। दर्शकवृन्द, धनु राशि हुने जनहरूको लागि आजको दिन सुखद नै रहेको छ। त्यसै गरी आजको अर्को राशि मकर राशितर्फ जान चाहन्छु। मकर राशि हुने जनहरूका लागि आफ्ना राशिदेखि चन्द्रमा अष्टम स्थानमा रहेका छन्। दर्शकवृन्दहरू, यो 6-8 तारालाई अलिकति अशुभ स्थानको रूपमा पनि लिइन्छ। त्यसैले आज अष्टम स्थानको चन्द्रमाको प्रभावले तपाईँलाई अलिकति मनमा खिन्नताबोध हुने र तपाईँले सोचेका कार्यहरू पुरा नहुने र तपाईँहरू यात्रा गर्दा, टाढाको यात्रा गर्दा विचार पुऱ्याएर मात्र यात्रा गर्नुपर्ने र तपाईँको धन अलिकति बढी खर्च भएर जाने किसिमको योग पनि परेको छ र शारीरिक रूपमा केही कष्ट हुने किसिमको योग र दुर्घटनाका योगहरू पनि आज परेको हुनाले थोरै तपाईँ विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। र चिसो तपाईँ घर परिवारसँग पनि अलिकति चिसोपन आउन सक्ने किसिमको योग रहेको छ र तपाईँले नयाँ कार्यको सुरुवात गर्दा थोरै समयको ख्याल गरेर मात्र आज नयाँ कार्य गर्नुभयो भने उचित हुने किसिमको योग रहेको छ दर्शकवृन्दहरू। त्यसै गरी म अर्को राशि कुम्भ राशितर्फ जान चाहन्छु। कुम्भ राशि हुने जनहरूका लागि आफ्ना राशिदेखि आज चन्द्रमा सप्तम स्थानमा रहेका छन्। सप्तम स्थानमा बसेको चन्द्रमाले तपाईँलाई व्यापार व्यवसायबाट पनि आम्दानी दिने किसिमको योग रहेको छ र श्रीमतीसँगको सम्बन्ध पनि तपाईँको आज प्रगाढ रहनेछ र प्रेम प्रस्तावको कुराहरू पनि तपाईँलाई अगाडि बढ्नेछ। त्यसै गरी पैतृक सम्पत्तिमा पनि केही वृद्धि भएर जाने किसिमको योग रहेको छ र कुटुम्बबाट पनि तपाईँलाई केही सहयोग मिल्ने किसिमको योग रहेको छ र अध्ययन अध्यापनमा पनि तपाईँको रुचि बढेर जाने र यात्रा गर्दा तपाईँ पश्चिम दिशातर्फको यात्रा गर्नुभयो भने तपाईँको दिन आजको अत्यन्तै शुभ हुने किसिमको योग रहेको छ दर्शकवृन्दहरू। त्यसै गरी आजको अन्तिम राशि मीन राशितर्फ जान चाहन्छु। आज मीन राशि हुने जनहरूका लागि चन्द्रमा षष्ठम भावमा रहेका छन्। यसले गर्दा तपाईँले अलिकति थोरै विचार पुर्याएर कार्य गर्नुहोला। षष्ठम भावलाई अलिकति नराम्रो अशुभ भावको रूपमा लिइन्छ कुण्डलीमा। त्यसैले गर्दा तपाईँले कुनै पनि नवीन कार्यमा हात हाल्दै हुनुहुन्छ भने थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला। यात्रा गर्दा विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईँलाई शत्रुले तपाईँको कामहरू केही बिगार्न सक्ने किसिमको योग पनि रहेको छ र अरू नयाँ किसिमका मानिसहरूसँग पनि तपाईँ सचेत भएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिन तपाईँले यात्रा गर्दा पनि विचार पुर्याएर यात्रा गर्नुहोला र खानपिनमा पनि थोरै ध्यान दिनुहोला। चिसो जन्ने चिजबाट तपाईँ टाढा रहनुहोला। अलिकति तपाईँ चिसो जन्ने चिजबाट पनि थोरै टाढा रहनुभयो भने तपाईँलाई आजको दिन अत्यन्तै सुखद रहनेछ। र मीन राशिका स्वामी बृहस्पति रहेका छन् र देवगुरु बृहस्पतिलाई तपाईँले मान्नु भएर सम्झनु भयो भने आजको दिन तपाईँको सुखद रहनेछ। र यो राशिफल सँगसँगै आजको कार्यक्रमको म अन्तिम अन्तिमतिर पनि आइपुगेको छु दर्शकवृन्दहरू, र आजको पञ्चाङ्ग, आजको राशिफल र विविध विषयमा तपाईँहरूमाझ मैले चर्चा गरेँ। के कस्तो छ तपाईँहरूले तपाईँहरूको सुझाव र प्रतिक्रियाको म अपेक्षा पनि राख्दछु। र तपाईँहरूसँग केही समस्या छन्, कुण्डलीमा केही तपाईँहरूका कुण्डलीमा केही समस्याहरू छन्, नाग को दोष देखिएको छ, लग्नको दोष देखिएको छ, त्यसै गरी तपाईँहरूका कुण्डलीमा कालसर्प योगको दोष देखिएको छ, माङ्गलिक योगको दोष देखिएको छ, विभिन्न समस्याले तपाईँहरू पीडामा हुनुहुन्छ भने तपाईँहरूले मलाई सिधा सम्पर्क गरेर पनि तपाईँहरूले कोही समस्याहरू जाहेर गर्न सक्नुहुनेछ। मेरो मोबाइल नम्बर रहेको छ 9846058860, 9846058860। र तपाईँहरू माझ म सधैँ रहनेछु र तपाईँहरूका समस्याप्रति पनि म नतमस्तक भएर लाग्नेछु भन्ने कुराहरू राख्दै आजको राशिफल सँगसँगै पञ्चाङ्ग सँगसँगै विविध विषयबाट सिटी वान टेलिभिजन युनिटसहित म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद नन्दप्रसाद सुवेदी कार्यक्रम मार्गदृष्टिको तर्फबाट बिदा माग्दछु। धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भयम्। ॐ असतो मा सद्गमयं, तमसो मा ज्योतिर्गमयं, मृत्योर्मा अमृतं गमयं। ॐ शान्तिः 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 भवतु, कल्याण भवन्तु। ॐ।